हजुर, म अलिकति बाहिर छु। के भन्नुभयो? एएचबिसी भन्नुभयो?
नै, एनटिसी भनेको, एनटिसी।
ए एनटिसी, एनटिसीमा अब तपाईँको चाहिँ एनटिसीलाई चाहिँ खेल खेलिरहेको मैले देखिरहेको छु। एनटिसीको चाहिँ अब तपाईँको हिजो पनि -4 पर्सेन्टले घटाएर 3.56 पर्सेन्टले लास्टमा बढायो। आज पनि 6000 किताबभन्दा चाहिँ भोल्युम कारोबार भएको छैन। आज पनि जहाँसम्म लाग्छ मलाई त्यही गर्न चाहिँ सक्छ। तपाईँको चाहिँ ह्यामर प्याटर्न बनाइदिएछ, हेर्नुहोस् त यसलाई होइन हिजो। त्यो कारणले गर्दाखेरि अब एनटिसी अब ठ्याक्कै तत्कालै भन्न सक्ने अवस्था छैन। उहाँहरूले फेरि हिजोको जसरी उठाइदिनु भयो भने यो फेरि माथि नै पुर्याइदिन्छ। अब यस्तै हुन्छ क्या तपाईँको के अरे 50सम्म 2 बजेर 50 मिनटसम्म 4 पर्सेन्टले घटिरहेको थियो, 3 बजे 3.56 पर्सेन्टले बढाएर चाहिँ अन्त्य गरिदिनु भयो क्या। अब यस्तो अवस्था छ। हो, यो अवस्थामा टेक्निकल काम गर्दैन होइन। अब मैले अब बाई गर्ने त समय हो एनटिसी, यो पोइन्टमा बाई गर्दाखेरि एनटिसी एकदम फन्डामेन्टल स्ट्रङ कम्पनी हो, तपाईँको एनटिसीले लस त दिँदैन। अब रिस्क तपाईँले लिने हो है, त्यही नै भन्न चाहेँ मैले।
होइन, यो लगातार रूपमा घटिरहेको भएर।
एनटिसीको चाहिँ यस्तो छ, तपाईँको चाहिँ सब घटाएर चाहिँ अब यो भोल्युम चाहिँ ट्राई बनाइसकेको छ। एनटिसी होल्डिङमा छ हेर्नु होइन, एनटिसीको चाहिँ त्यति सप्लाई आउँदैन, यो चाहिँ होल्डिङमा छ।
हजुर।
यो चाहिँ सबै बाई गरेर चाहिँ राख्नु भएको छ। यो अब कहाँ यो सबै चाहिँ कर्नरिङ भइरहेको सेयर हो एनटिसी। सकेसम्म तल नै चाहिँ उहाँहरूले अलिअलि फालेर तलै पोइन्टबाट चाहिँ उहाँहरूले उठाइरहनु भएको अवस्था मैले देखेको छु। छ भने तपाईँ प्यानिक नहुनु होला यो चाहिँ।
अनि एनएफएस?
एनएफएस भन्नुभयो?
हजुर।
यो पनि तपाईँको चाहिँ अब सपोर्टमै आएको छ आउन चाहिँ। अब तपाईँले के गर्नुहुन्छ अहिले त अब सेल पोजिसन त होल्ड नै भयो, सपोर्टमा छ। फाइनेन्सको इन्डेक्स बढेको बेला यो पनि बढ्छ है, यो सपोर्टमा छ एनएफएस चाहिँ।
एनटिसी चाहिँ मैले नयाँ बाइकको लागि हो, मेरो पहिला छैन।
हो, एनटिसी नयाँ बाईको लागि हो भने तपाईँले बाई गर्न त सक्नुहुन्छ, यो थोरै थोरै बाई गर्नुहोस् न, पार्सियल्ली बाई गर्नुहोस् है यसलाई।
हजुर। Okay sir, thank you sir.
Hello Gokarna sir, नमस्ते।
हजुर, नमस्कार भोजराजजी।
हजुर सर, मैले एसआइसिएल उठाएको थिएँ नियर बाई 2100को उसमा।
एसआइसिएल भन्नुभयो है, कतिमा किन्नुभयो भन्नुभएको?
हजुर सर। त्यही 2090सम्ममा किनिएको थियो।
हजुर।
हजुर, दुई ढाई महिनाभन्दा नि बेसी भइहाल्यो, अब फेरि घट्दैछ बढीमा। एक त मलाई बढी नलेज पनि छैन कि।
अब चाहिँ तपाईँले ल, अब चाहिँ तपाईँको बुलिङ्गर ब्यान्ड पनि फराकिलो भएको छ। तपाईँको अस्तिसम्म चाहिँ बुलिङ्गर ब्यान्ड साँगुरेको थियो, यसको रिवार्ड चाहिँ कम थियो। अहिले चाहिँ रिस्क भन्दा रिवार्ड एकदमै धेरै छ।
हजुर।
तपाईँले अहिले चाहिँ एभरेजिङ गर्न सक्नुहुन्छ है। मलाई अस्ति नै सोधिरहनु भएको थियो एभरेजिङ गर्न के गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर।
अहिले बुलिङ्गर ब्यान्ड पनि फुकिसकेको अवस्था छ, यसको रिवार्ड माथि नै छ। तपाईँ अहिले चाहिँ अब एभरेजिङ गर्न खोज्दै हुनुहुन्छ भने यो पोइन्टमा चाहिँ एभरेजिङ गर्नु होला शिखर।
अनि सर, नयाँ स्टक अहिले चाहिँ के एसएससिएल नै उठाउँदा सही होला त?
नयाँ स्टक कुन भन्नुभयो?
नयाँ स्टकको लागि के हजुरसँग सजेसन लिइरह।
म यो अहिले अब यहाँ पब्लिक फोरममा म भन्दिनँ, मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस् न ल। तपाईँको मेसेजको म रिप्लाई अब म इन्स्टाग्राममा भ्याएसम्म मैले रिप्लाई गर्नेछु है।
हजुर सर। कस्तो?
मेरो प्रोफाइलमा जानु होला, इन्स्टाग्राम छ, इन्स्टाग्राममा मेसेज गर्नु होला।
हजुर। हजुर।
मैले सकेसम्म हजुरलाई चाहिँ यो स्टकमा चाहिँ हेर्दाखेरि टेक्निकल्ली बाई छ भनेर चाहिँ मैले चाहिँ त्यतिसम्म चाहिँ भन्छु है। Thank you.
हजुर, मञ्जुश्रीको बारेमा भन्न सक्नुहुन्छ?
मञ्जुश्री राम्रो फाइनान्स हो, त्यसको अब तपाईँले अब फन्डामेन्टलको कुरा हिजो मञ्जुश्रीको हाम्रो हिजो भइसकेको छ। अब तपाईँको फाइनान्स सेक्टर बढ्या बेला मञ्जुश्री फाइनान्स पनि बढ्छ। अब के तपाईँले बाईको लागि भन्नुभयो कि सेल पोजिसन त अहिले होल्ड गर्नु होला फाइनान्स? अब यो प्लेयरहरूसँग भयो बाईको लागि चाहिँ,
बाईको लागि सर, बाईको लागि। हजुर।
बाईको लागि पर्ने है। बाईको लागि 1160तिर एकचोटि हेर्नुहोस् है, 1150देखिबाट 60सम्म त्यहाँ आयो भने बाई गरिदिनु।
ल। हजुर, हस्, धन्यवाद सर।
Thank you. मैले टेक्निकल्ली भनेको छु, मैले भनेको जस्तो फलो गर्नुपर्छ भन्ने छैन है साथीहरू।
मैले धेरैजना साथीहरूको म्यासेज पनि आइरहेको छ, मैले म्यासेजको रिप्लाई गर्न चाहिँ पाइरहेको छैन, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। मलाई इन्स्टाग्राममा म्यासेज गर्नु होला, म इन्स्टाग्रामको म्यासेज चाहिँ अलिक सजिलैसम्म रिप्लाई गर्न सक्छु। यहाँ चाहिँ धेरै म्यासेज छ कि क्लब हाउसमा धेरै म्यासेजहरू आइरहेको हुन्छ, अलिकति रिप्लाई गर्न मलाई एकदमै गाह्रो भइरहेको छ। सो इन्स्टाग्राममा म्यासेज गर्नु होला, म इन्स्टाग्राममा चाहिँ मैले म्यासेज रिप्लाई गर्नेछु भन्न पनि चाहेँ। र मैले भनेको जस्तो बाई सेल नगर्नु होला, तपाईँहरूको डिसिजन तपाईँहरू आफैले लिनु होला, हजुरको डिसिजन हजुरले नै लिनु होला। र अनि त्यसपछि रिस्क पनि रिवार्ड पनि हजुरकै हो। मैले यहाँ एकदमै निस्वार्थ भावनाका साथ कुनै स्टकहरू तपाईँले टेक्निकली सोध्नुभयो भने टेक्निकली, तपाईँको कुनै ब्रोकरले चाहिँ तपाईँको पैसा हालिदिएको छैन भने के गर्न सक्छ, तपाईँहरूलाई लगानीकर्ताको हक हितको लागि के गर्न सक्छ, मैले त्यही आवाजलाई चाहिँ बुलन्द मात्र गराउने कोसिस गरिरहेको हो। मैले यो पनि जानकारी गराउन चाहेँ। निरञ्जनजी।
गोकर्ण सर नमस्ते।
हजुर हजुर नमस्कार।
अब आजको अब सबै हेर्दाखेरि भोल्युम एकदम ड्राई आउट भएको छ होइन?
हजुर हजुर एकदम एकदम।
अब घट्दाखेरि यस्तो हुनु भने एकदमै राम्रो कुरा हो हुन चाहिँ। अब आफूसँग भएको स्क्रिप्टहरू मैले त कुनै पनि बेचेको छैन होइन?
हजुर हजुर।
अनि यो शिवम र एफएमडिबिएल एकचोटि हेरिदिनुहोस् न टेक्निकल्ली चाहिँ।
टेक्निकल ठिक छ ल है। शिवममा एकचोटि प्लेयर इन्ट्री भइसकेको थियो, शिवममा प्लेयर इन्ट्री भइसकेको छ है। अब यसबाट निक्लिसकेको अवस्था मैले देखेको चाहिँ छैन। त्यो अस्ति बाई गर्नुहुने है, तपाईँको 18 अगस्तमा बाई गर्नुहुने उहाँहरू निक्लिसकेको अवस्था चाहिँ छैन शिवममा। तपाईँको शिवमलाई के गर्नुहोस् भन्दाखेरि अहिले तत्काललाई चाहिँ 1533 भनेपछि तपाईँले अलिकति तल आयो भने 1520तिर 1517तिर पाउनुभयो भने तपाईँले रिस्क लिइदिनुहोस् है।
हस् हुन्छ सर। अनि एफएमडिबिएल
यसको रिवार्ड राम्रै छ, यसको रिवार्ड राम्रै देखिएको छ मैले चाहिँ।
एफएमडिबिएल चाहिँ मैले कति 1090मा लिएको थिएँ, त्यो नि हेर्दैन न एकचोटि।
एफएमडिबिएल 1090मा लिनुभएको थियो। अहिले अब यसलाई त सपोर्टमै छ, यसलाई के अहिले तत्काललाई त अब माइक्रो फाइनेन्सहरूले बोनस घोषणा गर्न थालिसकेका छ। अहिले अब माइक्रो फाइनेन्स चाहिँ होल्डै गर्नुहोस्, अहिले माइक्रो फाइनेन्सहरूलाई होल्ड गरेर बस्नुहोस्। अब यो 1028मा आयो भनेपछि तलै आइसकेको छ। अब सपोर्टतिर भन्दाखेरि 1028 भनेपछि यहाँ आइपुग्यो भनेपछि यसलाई अब त होल्डै गर्नुहोस् अहिले, अब यसलाई नहेर्नु होला। तपाईँको बोनस अब माइक्रो फाइनेन्सहरूले बोनस घोषणा गर्न थालिसकेको छ, बोनसको लहरसम्म यो राख्नु। अब तपाईँको माथि नै किन माथिबाट यत्रो तल करेक्सन भइसकेको छ, करेक्सन फेज पनि सकिसकेको जस्तो अवस्था छ, भोल्युम पनि एकदम ड्राई छ है सर।
हस् हस् सर, हस् Gokarna sir, thank you.
Santoshji.
Sir नमस्कार, गोकर्ण सर।
हजुर नमस्कार सर, नमस्कार।
म पनि यो प्लेटफर्ममा यसो टाइम हुँदा सुनिरहेको छु, बसिरहेको छु। म पनि लास्ट 10 इयर्सदेखि यो सेयर बजारमा म पनि छु। अगाडिदेखिकै बुल, त्यसपछिको यो बेरिस सबै मैले अनुभव गर्दै गर्दै आइरहेको छु कि त्यही भएर अहिले म आज यसो आफ्नो अनुभव पनि केही साथीहरूलाई भनौँ भन्ने हिसाबले पनि यसो अहिले आज चाहिँ ह्यान्ड रेज गरेको होइन।
पक्कै पनि सर, पक्कै पनि, प्लिज प्लिज।
अनि यो अगाडिदेखि नै यो सुनिरहँदाखेरि यो पुरानो क्या, म त अब जस्तो पहिला चाहिँ ओपन हुँदा यो हामी चाहिँ मोनिटरमा हेरिन्थ्यो, बसिन्थ्यो, अनि त्यहाँ पनि बढ्दाखेरि चाहिँ अब कुन स्क्रिप्ट किन्दा हुन्छ होला भनेर चाहिँ धेरै साथीहरू आउनुहुन्थ्यो क्या, सोध्दै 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 आउने, त्यस्तो एकदम हचुवाको हिसाबमा पनि हिजोको दिनमा पनि थियो। अनि आज पनि हेरिरहँदाखेरि पनि मलाई के लागिरहेको छ भने धेरैजना साथीहरू यो सेयर बजार भनेकै हुन त विश्वव्यापी रूपमा पनि यसरी हुइम्ने नै चल्छ चल्न चाहिँ, तर अहिले पनि आफै एक्टिभ भएर हेर्ने यो चाहिँ तपाईँको इन्टरनेटमा चाहिँ त्यो वेबसाइटहरूमा सबै त्यो कम्पनीको प्रोफाइलहरू, उसको चाहिँ डिभिडेन्ड हिस्ट्रीहरू, अनि उसले बिजनेस कसरी ग्रोथ गरिरहेको छ, ती कुराहरू तमाम कुराहरू छ। तैपनि यहाँ साथीहरू चाहिँ एकदम बढी हचुवाको भरमै इन्भेस्ट गरेर अनि ल सर के हुन्छ होला, मेरो त्यो हेरिदिनु होला भन्ने हिसाबले चाहिँ अझै पनि एकदम कच्चा रूपमा चाहिँ हुनुहुन्छ र त्यसले गर्दा नै प्यानिक सेल भएर चाहिँ अहिले पछिल्लो समय बजारमा चाहिँ अलिकति यो बढी गडबडी देखिएको चाहिँ त्यो हो। यो म राष्ट्र ब्याङ्कको त्यो 4 र 12 मात्रै यसमा रोल प्ले छ जस्तो मलाई चाहिँ लाग्दैन। अनि यो जुन अस्ति 108 अङ्क घट्यो र त्यसको भोलिपल्ट 160 अङ्क घट्यो, मलाई चाहिँ ठ्याक्कै त्यो 73 सालमा चाहिँ को अनुभव भयो क्या। त्यो बेला पनि त्यस्तै भएको थियो, एउटा चाहिँ अलिक ठुलो कारोबारीलाई चाहिँ तिनीहरूको कारोबारको चाहिँ हेर्ने भनेर चाहिँ एउटा कमिटी बनायो, अनि त्यसपछि तुरुन्तै घट्यो। अनि भोलिपल्टै गएर चाहिँ यो लगानीकर्ता सङ्घहरू चाहिँ गएर त्यो बेला मलाई जहाँसम्म लाग्छ अर्थमन्त्री हाम्रो त्यो महराजी हुनुहुन्थ्यो, उहाँलाई भेट्ने बित्तिकै अनि म यसको सम्बोधन म गरिदिन्छु भन्नु, त्यो भनेको न्युज आउने बित्तिकै 5% बढेर त्यो बेला बन्द भएको थियो होइन। अनि त्यसपछि बिस्तारै तपाईँको चाहिँ अनि मार्केटमा लिक्विडिटी कम हुँदै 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 गयो, अनि राइट सेयरहरू धेरै आउँदै गयो, अनि कमर्सियल ब्याङ्कको प्राइसहरू चाहिँ अनि बिस्तारै डाउन हुँदै गएर चाहिँ मार्केट झन्डै झन्डै 1098 कि 97सम्म पनि त्यो बेलाको मार्केटहरू आयो। अनि म पनि त्यही बेला चाहिँ किन्दै बेच्दै किन्दै बेच्दै गर्दा म पनि माथि गएर म पनि फसेँ, धेरै स्क्रिप्टहरूमा म आफू पनि फसेँ। राम्रो राम्रो फन्डामेन्टल भनेर हेरेर अरू साथीहरूलाई पनि यसको इपिएस राम्रो छ, यसको रिजर्भमा यस्तो छ भनेर भन्दा भन्दै पनि म आफू पनि फसेँ। र मैले यहाँ जोड्न खोजेको कुरा के भने आफ्नै पैसा छ भने चाहिँ साथीहरूलाई don't be panic भन्न चाहन्छु। म पनि चाहिँ होल्ड गर्दै गर्दै अस्ति भर्खरै अलमोस्ट सबै चाहिँ पोर्टफोलियो रित्ताएर आफूले गरेको लगानीमा डबल आसपासमा चाहिँ रिटर्न लिएर ब्याङ्कको ब्याजभन्दा बढी इन्ट्रेस्टमा आउनेभन्दा बढी लिएर म भर्खरै पोर्टफोलियो रित्ताएको छु। त्यही भएर म यहाँ हुने सबै साथीहरूलाई चाहिँ के भन्छु भने don't be panic, यहाँ प्यानिक चाहिँ नहुनु होला। चाहिँ तपाईँको मेरो झन्डै झन्डै मेरो पोर्टफोलियो तपाईँको 40% लसमा थियो। त्यो 40% लस भएको पोर्टफोलियो झन्डै झन्डै चाहिँ रिकभर भएर राम्रो रिटर्न लिएर म भर्खरै मैले पोर्टफोलियो रित्ताएको अवस्था भएको हुनाले कुनै पनि साथीहरूलाई चाहिँ प्यानिक नहुनु होला। यो बजारमा आइसकेपछि बुझ्ने कोसिस गर्नु होला, आफै बुझ्ने कोसिस गर्नु होला, प्यानिक नहुनु होला भन्छु मेरो आफ्नो एउटा अनुभवले चाहिँ यो, किनभने यो बजार भनेको चिजै यस्तो। अनि यहाँ कति साथीहरूले चाहिँ भनिरहनु भएको छ राष्ट्र ब्याङ्कको के न्युज आउँछ भनेर, यो तत्कालमा चाहिँ कसैले भनेर दबाब दिएर इभन तपाईँको चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले नै भनेर भोलि चाहिँ 4 र 12 को चाहिँ संशोधन हुँदैन। त्यो भयो भने त राष्ट्र ब्याङ्कको त कुनै पनि भ्यालु हुँदैन। पर्सिदेखि त यो बजार त 4-6 जना मान्छेले चलायो भइहाल्यो नि, किनभने सेयर बजार मात्रै होइन नि त राष्ट्र ब्याङ्कले हेर्ने भनेको होइन। त्यो भएको हुनाले अर्को 3 महिना पछाडि चाहिँ यो मौद्रिक नीतिको चाहिँ पुनरावलोकन हुँदाखेरि उसले केही सोच्नसम्म सक्छ। त्यो न्युजले आयो अलिकति हुने बित्तिकै वारेर मान्छेहरू चाहिँ खेलाएर बढाउँदाखेरि अनि नयाँ इन्भेस्टरहरू स्वारेर जाने, आफ्नो स्क्रिप्टहरू हाईमा किन्ने, अनि फेरि जस्तो हिजो घट्यो आज त्यस्तै छ, अनि फेरि प्यानिक हुने, अनि आफ्नो चाहिँ पोर्टफोलियो चाहिँ अनि स्टप लस भन्ने बेच्ने। त्यसो गर्दाखेरि आखिर फाइदा भनेको त्यो ब्रोकरलाई मात्रै हुन्छ क्या। त्यस्तो नगर्नु होला, हेर्दै जानु होला। राम्रो कम्पनीहरूमा चाहिँ तपाईँको चाहिँ आँखा अहिले पनि गाड्न सकिन्छ र आफूले किनेको अलि हाई प्राइसमा किनेको अलिक कमजोर जस्तो कम्पनी लाग्यो भने चाहिँ त्यसलाई चेन्ज गर्न सकिन्छ। मैले पनि धेरै घाटा भएको कम्पनीहरू चाहिँ चेन्ज गर्दै गर्दै अर्कोमा चाहिँ सरेर अनि त्योबाट मैले 1700मा किनेँ, 2100 पुग्दाखेरि पनि मैले बेचिनँ। त्यो लोभ हुन्छ क्या हामीमा, 2500 पुग्छ भन्ने हामी त्यहाँ सबैजनाको हल्ला भयो, 2500 पुग्छ भन्ने मैले बेचेन। त्यसपछि तपाईँको बोनस राइट खाँदै खाँदै कस्टिङ 800 पऱ्यो गोकर्ण सर, अस्ति मैले चाहिँ 450मा पनि त्यो कम्पनी बेचेर अर्कोमा सिफ्ट गरेँ होइन। त्यस्तो पनि गर्नुपर्छ। त्यो गरेन भने फेरि यो बजारमा टिक्न चाहिँ सकिँदैन। त्यही भएर म हरेक यहाँ सुनिराखेको छु साथीहरूको चाहिँ कुरा पनि, सर म त हाईमा किने के गर्ने भनिरहनु भएको छ। राम्रो कम्पनी छ भने हाईमा छ भने पनि तपाईँहरू चाहिँ नआत्तिनु होला, आफ्नो त्यो स्क्रिप्टलाई चाहिँ सस्तोमा अहिले प्यानिक सेल गरेर चाहिँ यो बजारलाई घटाउनेमा चाहिँ तपाईँ पनि सहयोग गर्दै हुनुहुन्छ भन्छु है। मैले चाहिँ अहिले हाईमा किन्ने अनि चाहिँ डराउने तुरुन्त बेच्ने भनेको त चाहिँ बजारमा त अझ घटाउनलाई सहयोग गर्ने हो नि त। त्यो काम गर्दै नगरौँ, एकदम होल्डमै बसौँ। जस्तो म मेरो कुरा गर्नुहुन्छ भने म त बजार अझै कति घट्छ भनेर बसिरहेको छु। म बाई फ्याक्ट तपाईँलाई मैले भन्नुपर्दा मैले भने मेरो आफ्नो पोर्टफोलियो म रित्ताएर बसिरहेको छु होइन, म चाहिँ एकदम तलै आओस् भनेर बसिरहेको छु म। तर पनि ओभर यहाँ साथीहरू अरूको त पनि त पैसा मार्जिन त भएन। मैले पनि 4 वर्ष 5 वर्ष यो लास्ट टाइम 5 वर्ष जति होल्ड गरेर मैले मेरो पैसा निकालेँ, बिचमा एभरेजिङ गर्दै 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 आएँ। त्यसको त्यो टाइमको होल्डिङ पिरियडको चाहिँ पीडा त मलाई पनि थाहा छ। म त्यो भएर एज अ इन्भेस्टर भएर म के भन्छु भने मार्केट बढ्ने नै हो, यसमा कुनै शङ्का नै छैन, मार्केट त बढ्छ नै बढ्छ। म पनि त्यही भएर अझै अलिकति घट्यो भने अनि सर्लक्क चाहिँ आफ्नो स्क्रिप्टहरू उठाउँला भनेर मैले पनि चाहिँ हेरिराखेको छु होइन। त्यो भएर हुनाले चाहिँ प्यानिक चाहिँ भयो भने झन् चाहिँ अरूलाई मात्रै फाइदा हुन्छ, ठुलो लगानीकर्तालाई फाइदा हुन्छ, सानो जहिले पनि सानो नै यहाँ मिचिने भएको हुनाले एकदम प्यानिक नहुनु होला। आफ्नो चाहिँ स्क्रिप्टहरू अब त्यस्तै परेर उठाउनु भएको छ, अब त्यो हुइममा उठाइएको छ, जस्तो यो साल पनि बोनस दिएन अनि तपाईँको चाहिँ प्राइस धेरै नै डाउन भयो भने चाहिँ अनि बरु त्यसलाई चाहिँ आफ्नो सेक्टर सिफ्ट गर्न सक्नुहुन्छ, त्यो हेरेर चाहिँ अनि आफ्नो चाहिँ एमाउन्ट सुरक्षित गर्न सक्नुहुन्छ।
भन्न चाहन्छु सर। मैले चाहिँ आफ्नो एउटा अनुभव सेयर गर्न चाहेँ यहाँ साथीहरूलाई। सकेसम्म चाहिँ यो आफूले पनि स्टडी गर्ने चाहिँ बानी गरौँ। इन्टरनेटमा मजाले पाइन्छ, हरेक कम्पनीको चाहिँ हरेक चिज पाइने भएको हुनाले आफूमा बढी निर्भर भएर चाहिँ लगानी गरौँ आफ्नो एमाउन्टको भन्न चाहेँ सर मैले। हस्, धन्यवाद sir, Gogan sir.
Thank you Santoshji, तपाईँको आफ्नो महत्त्वपूर्ण धारणा आफ्नो चाहिँ सुनाइदिनु भयो। पक्कै पनि यसले लगानीकर्तालाई केही न केही हदसम्म सहज बनाउनेछ। बेलुकातिर पनि हाम्रो फन्डामेन्टल सेसनहरू पनि हुन्छ, आउनु होला, तपाईँ पनि आउँदै गर्नुहोला भन्न पनि चाहे। हाम्रो सेयर लर्न एन्ड ग्रो हाउसमा जोइन हुनुभएको छैन भने जोइन हुनुहोला। मैले अहिले एकछिन केही साथीहरूको 10-15जना साथीहरूको चाहिँ मैले इन्स्टाग्राममा रिप्लाई गरेँ। धेरै म्यासेज छन्, मैले चाहिँ अब तत्कालै रिप्लाई गर्न नसके पनि हजुरहरूको म्यासेज चाहिँ सकेसम्म म रिप्लाई गरि नै रहनेछु। धेरैजना साथीहरूले अब डबल प्रश्नहरू सोधिरहनु हुँदाखेरि चाहिँ मैले रिप्लाई गर्न भ्याएको छैन। सकेसम्म एकपटक भए पनि एकजना साथीहरूको चाहिँ रिप्लाई गर्ने कोसिस गरिरहेको छु। इन्स्टाग्राम यहीँ प्रोफाइलमा छ, कहाँ छ भनेर सोधिरहनु भएको छ धेरैजनाले। यहीँ प्रोफाइलमा, मेरो प्रोफाइलमा गएर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ मेरो ट्विटर र इन्स्टाग्राम छ। ट्विटरमा नगर्नु होला, इन्स्टाग्राममा चाहिँ म्यासेज गर्नु होला। मैले ट्विटरको म्यासेजहरू चाहिँ हेरेको छैन अहिले, इन्स्टामा गर्नु होला, त्यो भन्न पनि चाहेँ। र म्यासेज अलि ढिलो रिप्लाई भयो भने त्यसको लागि I'm sorry, extremely sorry पनि भन्न चाहेँ। आज हामी लाइभ सेसनमा छौँ, हामीले जे भनेको छ त्यही नै गर्नुपर्छ भन्ने छैन। भोल्युम एकदमै कम आइरहेको छ, अलिकति बजारलाई चाहिँ घटाएर चाहिँ किन्ने खोजिरहेको अवस्था पनि देखिरहेको छ। त्यो कारणले गर्दाखेरि प्यानिक पनि नआउनु होला। धेरैजना साथीहरूको म्यासेज चाहिँ अलिकति प्यानिक भएको आएको छ, प्यानिक नआउनु होला। किन आत्तिनुहुन्छ तपाईँ? तपाईँले नबेचेसम्म तपाईँको चाहिँ पोर्टफोलियो घट्दैन के, तपाईँको पेपर लस मात्र हो, पेपर लस मात्र हो। तपाईँको आजको पोर्टफोलियो घट्नु भनेको पेपर लस हो। तपाईँले जब सेल गर्नुहुन्छ तपाईँको अनि मात्र रियल लस हुन्छ। त्यो कारणले गर्दाखेरि नबेच्नुहोस्। तपाईँलाई अहिले के टेन्सन लिनुहुन्छ? तपाईँले सेल नगरेसम्म तपाईँको किता घटेर जाँदैन, तपाईँले बेचिहाल्नुपर्ने अवस्था पनि मैले देखेको छैन। मैले बारम्बार भनिरहेको छु, वारेन बफेटले चाहिँ 2008 को मार्केट क्र्यासमा चाहिँ एउटा इन्टरभ्यूले सोधेको इन्टरभ्यू हेर्नुहोस् त, एउटाले सोधेको थियो कि how much did you lose in 2008 market crash भनेर क्वेसन गरेको थियो। वारेन बफेटले के भन्नुभयो थाहा छ? He said I didn't lose any money because I didn't sell. तपाईँले चाहिँ नबेचेसम्म तपाईँले लुजै गर्नुहुन्न कि। जब तपाईँले चाहिँ बेच्नुहुन्छ, प्यानिक भएर चाहिँ बेच्नुहुन्छ, अरूले चाहिँ लैजाने अवसर पाउँछ होइन। त्यो कारणले गर्दाखेरि प्यानिक नहुनु होला, तपाईँ आत्तिहाल्नु पर्ने अवस्था छैन। बजार यस्तै नै हो, तपाईँको हातबाट सेयर सस्तोमा कसरी फुत्काउने भन्ने चलखेल भइ नै रहन्छ। आफू पनि अलिकति सतर्कता हुने नै हो। त्यति भन्दै म वीरेन्द्रजीबाट तर्फ जान चाहेँ। वीरेन्द्रजी
सर नमस्कार। सर सुनिरहनु भएको छ?
नमस्कार। हजुर हजुर सुनिरहेको छु।
सर म एकदमै भर्खर भर्खर नयाँ लगानीकर्ता हो, म धेरै पनि भएको छैन सर मार्केटमा सुनेको आएको। र यो क्लब हाउसमा सुन्दै गर्दा मलाई लागेको कुरा सर, मेरो केही स्टकहरू पनि छ र म आएपछि आए लगत्तै मार्केट एकदमै मैले पिकमै लिएँ सर, धेरै स्टकहरू डाउनफल भइरहेको छ, तर मैले आफ्नै लगानी भएको हुनाले, आफ्नै अमाउन्ट भएको हुनाले, त्यो लोनको नभएको हुनाले मैले हार चाहिँ खाएको छैन सर। यदि नेगेटिभै गएछ, मार्केट क्र्यासै भएछ भने पनि 5-7 वर्ष चाहिँ मैले त्यो पैसा छैन भनेर भुल्छु भनेरै लागिरहेको छु सर। किनभने अब लागिसक्यो, घुमिसकेपछि अहिले फन्डामेन्टल्ली विक होला, कुनै राम्रो होला, अब यहाँ भनिरहनुहुन्छ सरहरू फन्डामेन्टल राम्रो भएको, फन्डामेन्टल राम्रो भएको, नराम्रो, अनि नराम्रो भएको चाहिँ नेप्सेले यदि नराम्रो हुन्थ्यो त्यो नै त्यो बिजनेसको लागि सुइटेबल छैन भने त नेप्सेले सूचीकृत गर्दैन नि त। अहिले स्टक नराम्रो होला, फन्डामेन्टल नराम्रो होला, जस्तै मैले लगेको छैन, मैले राम्रो लगेको छु होला, फन्डामेन्टल राम्रो भएको अथवा नराम्रो भएको, नराम्रो लिने साथीहरू पनि हुनुहुन्छ नि, त्यहाँ ट्रेड गर्ने साथीहरू पनि हुनुहुन्छ, जसले नराम्रो लिनुभएको छ उहाँहरू त पेनिक हुनुभयो नि सर, होइन र? हो, हामीले जहिले फन्डामेन्टल
मैले जोडिहालेँ है यस्तो वीरेन्द्रजी, मैले जोडेँ तपाईँको प्रश्न, मैले बुझेँ।
हजुर।
फन्डामेन्टल राम्रो नराम्रो होइन कि तपाईँको चाहिँ एउटा अम्बालाई चाहिँ 5 रुपियाँ पर्ने अम्बालाई चाहिँ 100 रुपियाँ हाल्नुभयो भने त्यो नराम्रो हो। नबिल ब्याङ्क अहिले 1200-1300 छ, त्यसलाई चाहिँ 5000 पुग्यो भने त्यो नबिल ब्याङ्क पनि नराम्रो हो कि। तपाईँले प्राइस कति हाल्नुभयो भन्ने कुरा हो, फन्डामेन्टल नराम्रो होइन। तपाईँले चाहिँ त्यो कम्पनीलाई चाहिँ मूल्यभन्दा कति हाल्नुभयो भन्ने कुरा मात्र हो। सबै कम्पनी किन्नुपर्छ, नेप्सेमा सूची सबै कम्पनी राम्रो हो। हाम्रो नेपाल अहिले डेभलपिङ कन्ट्री हो, विकसित हुँदैछ, विकास हुने क्रममा छ। यसपालि चाहिँ अलिकति ग्रोथ गर्न नसकेको कम्पनी अर्को वर्ष ग्रोथ गर्छ। त्यो कारणले गर्दाखेरि फन्डामेन्टल नराम्रो होला, अहिले बोनस दिन नसक्ला, अहिले लसमा होला, त्यो कारणले गर्दाखेरि यसपालिको सिनारियोमा कुनै कम्पनी लसमा छ भने त्यसको प्राइस भन्दा माथि गयो भने चाहिँ त्यो चाहिँ अलिकति चाहिँ अहिलेको प्राइस अनुसार चाहिँ फन्डामेन्टल सुइटेबल भएन भन्न मात्र खोज्नु भएको सरहरूले। अलिकति गलत नबुझिदिनु होला, तल हुनुहुने साथीहरूले पनि गलत नबुझ्नु होला यो कुरालाई। सबै कम्पनी राम्रो हो, तपाईँले प्राइस कति हाल्नुभयो भन्ने कुरामा मात्र फरक पर्छ। तपाईँले चाहिँ राम्रो फन्डामेन्टल भएको कम्पनी पनि भयो भन्दामा त्यसलाई चाहिँ 10,000 पनि हाल्नुपर्छ, 20,000 पनि हाल्नुपर्छ भन्ने होइन है। तपाईँको प्राइस अनुसार फन्डामेन्टल हो। यदि कुनै कम्पनी ए भन्ने कम्पनी चाहिँ राम्रो फन्डामेन्टल छ, त्यो 1000 रुपियाँमा चलिरहेछ, 1000 रुपियाँ हुनपर्छ, त्यसको प्राइस चाहिँ 10,000 पुग्यो भने त्यो नराम्रो हो। फन्डामेन्टल नराम्रो भयो भने पनि भयो, प्राइस अनुसार है, केसको अनुसारमा तुलना गर्ने भन्ने कुरा हुन्छ है वीरेन्द्रजी। Thank you तपाईँको चाहिँ एउटा जिज्ञासाको लागि। तपाईँले चाहिँ एउटा नयाँ तल हुन सुनेर बसिरहनु हुने लगानीकर्तालाई पनि यो कुराले चाहिँ केही न केही चाहिँ जिज्ञासा मेटाउन सक्छ। Thank you Virendra.
हस् हस्, thank you sir, thank you. मैले सरलाई एउटा कुरा यो टेक्निकल सोधौँला भनेको थिएँ सर। मेरो यो वाच लिस्टमा UMRH छ, जसको चाहिँ भोल्युम पनि छैन, त्यति आएको छैन सर। यसको एकचोटि टेक्निकल कतिमा लिँदाखेरि यसको सपोर्ट लेभल के छ भनिदिनुहुन्थ्यो कि भनेर सर।
कुनको भन्नुभयो सर?
UMRH sir.
युएमआरएचमा अब यस पनि मैले चाहिँ यो टेक्निकल्ली यो मिल्दा पनि नमिल्ने जस्तो अवस्था भइसकेको छ। युएमआरएच पनि यो भोल्युम पनि आउँदैन, त्यो 12,000 13,000 यो कुन बेला खाइदिन्छ यो थाहा पनि छैन है। अब यो पनि कर्नरिङ गर्दैछ।
हजुर हजुर
तपाईँले लिन खोज्नु
हजुर सर, लान खोजेको यो कतिसम्म लिँदाखेरि सुइटेबल होला सर?
टेक्निकल्ली चाहिँ तपाईँले 500-600मा लिनुभयो भने 600सम्मको प्राइस हो भने तपाईँलाई टेक्निकल्ली सुइटेबल हो। तर यसको भोल्युम आउन्न है। तपाईँले भोल्युममा किन्नुभयो भने यो गाह्रो पर्छ तपाईँलाई सेल गर्न। यसको भोल्युम देखिँदैन, यसले सेल पनि देखिँदैन, बायर्स पनि देखिँदैन। यसको पनि सायद मलाई जहाँसम्म लाग्छ यसको पनि केही न केही न्युज छ कि जस्तो चाहिँ लाग्यो युएमआरएचको नि होइन। यो धेरै बढेको के तपाईँको चाहिँ होइन, धेरै चाहिँ बढिन थालेको छ। यसमा केही न केही चाहिँ राइट सेयरको चाहिँ न्युज छ यसको होइन, त्यो कारणले हो। सजगता हुनु होला। Thank you.
हस् हस्, thank you sir, thank you sir.
दिवासजी, ए सुरेन्द्रजी।
गोकर्ण सर नमस्कार।
हजुर नमस्कार सुरेन्द्र सर, नमस्कार।
हुनुहुन्छ?
एकदम आराम एकदम।
सर मेरो एउटा स्टक फसिरहेछ, बिबिसी वर्षमाथि लेखेको। त्यस्तै एक ठाउँबाट हल्ला पाइयो, त्यो त 10,000 पुग्छ भने अनि लियो, अरू त ठिकै छ। त्यसको बारे यसो के छ सर? बेच्न पनि
के भन्नु अब यसले नि डाउन ट्रेन्डको प्याटर्न बनाएको छ। तपाईँ एकचोटि बढ्यो अब यसको तपाईँको फेरि अब उस्तै पऱ्यो भने प्लेयरले अलिकति माथि लैजाऊँ भने पनि नि सक्ने कम्पनी हो है। अब यसलाई के भन्ने, अब हेर्नुहोस् त बायर पनि छैन, सेलर पनि छैन।
हजुर हजुर।
त्यो 300-500 किता छ, सेलर बायरमा 600-700 किता छ, सेलरमा 300 किता छ।
कहिलेकाहीँ 400 बढिदिन्छ सर, कहिले घट।
अब यसमा अब यो बढ्यो भने हुर्र बढिदिन्छ, घट्यो भने हुर्र घटिदिन्छ। यसमा चाहिँ म लगानीकर्तालाई म भन्न चाहिँ सक्दिनँ कि यस्तो कम्पनीहरू चाहिँ अब भन्दाखेरि अब भनेको मिल्दैन होइन, मिल्दैन।
एक्जिट हुन गाह्रो भयो क्या समस्या अहिले।
अब एक्जिट गर्न अब एकचोटि चाहिँ यो बढ्छ, तर यसले चाहिँ डाउन ट्रेन्डको प्याटर्न बनाएको छ है सर। मलाई जहाँसम्म लाग्छ बिबिसीले बियरिस प्याटर्न बनाउन खोजेको, डाउन ट्रेन्डको प्याटर्न बनाएको छ।
हजुर
अब एकचोटि फेरि यो चाहिँ कहाँसम्म जान सक्छ भन्दाखेरि 7,000सम्म पुग्न सक्छ है, 7,000 6,800 900सम्म पुग्न सक्छ। त्यो बेलामा चाहिँ एक्जिट हुनु होला है, त्योभन्दा माथि गएन भने चाहिँ एक्जिट भइदिनु है।
हजुर हजुर सर। अनि एसएलबी एसएल पनि ठ्याक्कै यस्तै फँसेको छु म, सबमा किन्यो सर। यति एउटा हेर्दैन त्यसो, अरू त ठिकै छ, मेरो राम्रै छ, होल्डमै छु सबै है।
यो पनि अब माइक, ओहो, यसमा के न्युज थियो र यस्तो बिना घट्नुपर्ने, यो त सर्लकै घटेछ त। यो त मैले हेरिहालेँ।
खै सर त्यति बेला चलाएको थियो अलिअलि र लियो।
यो त अब तपाईँले यो त होल्डै हो, यो त तपाईँले त एभरेजिङ गर्नुपर्ने बेला पो आयो जस्तो, तपाईँले माथि किन्नु भएको रहेछ। एकचोटि यसलाई एभरेजिङ गरिदिनु भए पनि हुन्छ होला। यसमा केही एकचोटि एभरेजिङ गर्नुभन्दा अगाडि एकचोटि न्युज हेर्नुहोस् है, यसमा के छ न्युज केही छ कि नेगेटिभ न्युज छ भने एभरेजिङ नगर्नु होला है। न्युज छैन, अब यसको फन्डामेन्टल एकचोटि हेरौँ है, के छ, यसले बोनस कति पर्सेन्ट दिन सक्छ, अनि यो 1400 हालेर चाहिँ एभरेजिङ गर्दाखेरि बोनसले कभर गर्न सक्छ कि सक्दैन त्यसलाई स्टडी गरौँ।
हजुर
यसको बारेमा चाहिँ बेलुका आउनुहोस्, बेलुका चाहिँ हाम्रो यो ग्रुपमा जोइन हुनु होला।
हजुर
आज माइक्रो फाइनेन्सकै फन्डामेन्टल डिस्कसन हुन्छ हाम्रो, यसमा कति पर्सेन्ट यसले कति बोनस दिन सक्छ यो हेरौँला है त्यो बेलामा है।
हजुर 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 सर। ए ल सर, प्रत्येक एनालाइसिसको लागि म आभारी छु है सर। तपाईँको analysis.
Thank you, thank you,
हस् सर, हस्।
thank you sir. हस् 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 ल। दिवासजी सुनिरहनु भएको छ? दिवासजीले सुन्नुभएको छ? मेरो आवाज आएको छैन?
आछ मेरो आछ।
हजुर आयो आयो हजुर।
सर, मैले केएसबिबिएल र जिबिबिएल किन्ने सोचमा हो। कति जतिमा किन्दा ठिक होला यिनीहरू टेक्निकली हेर्दा?
केएसबिबिएललाई चाहिँ तपाईँले चाहिँ 711 भन्दा माथि चाहिँ जाँदाखेरि किन्नुपर्ने हो। आज फेरि अब घटे जस्तो छ है, अब स्टप लसको बेला भयो कि भन्ने देखाउँछ केएसबिबिएल। अब तल्लो पोइन्टमा चाहिँ भनेको तपाईँले चाहिँ 600तिर हेर्नुपर्छ, 600तिर त नआउला। यसको तल्लो पोइन्ट भनेको चाहिँ अब तपाईँले कुन बेला हेर्नु भन्दाखेरि 660-62तिर हेर्नु होला है। 660-62मा एकचोटि हेर्नु होला। त्योभन्दा पनि तल आउन खोज्यो भने चाहिँ 630तिर हेर्नु होला है यसलाई चाहिँ। कि त तपाईँले 711लाई चाहिँ ब्रेकआउट दिएर जाँदाखेरि चाहिँ किन्नु होला है, 715-17लाई ब्रेकआउट दिएर जाँदाखेरि।
अनि अनि गरिमा विकास ब्याङ्क जिपिबिएल।
एउटै विकास ब्याङ्कहरू मात्र नकिन्नुहोस् के, विकास ब्याङ्कको एउटा किन्नुभयो भने पोर्टफोलियो डाइभर्सिफाइड गर्नुहोस्। सेम छ, प्याटर्न सेम छ,
हजुर।
कामनाको र गरिमाको टेक्निकल्ली सेम छ ल, त्यही प्राइस मात्र तलमाथि हो, एकदम सेम छ, प्याटर्न सेमै छ कि,
हजुर, हुन्छ सर।
सेम छ है।
अनि ब्याङ्क किन्दा हुँदैन, कमर्सियल ब्याङ्क किन्दा कस्तो हुन्छ यो citizen bank?
Citizen commercial bank त अहिले अब ठिकै छ सबै।
अहिले कति 390मा छ, किन्दा हुन्छ?
आज सिटिजन ब्याङ्क पनि अब 388 एकदम अहिले सपोर्टमा छ, यही पोइन्ट ठिक्क छ तपाईँको 388, 385, 88 भन्ने एकदम राम्रो भयो है यसको लागि।
हुन्छ सर, thank you.
Narayanji
Gokarna sir नमस्ते।
हजुर नमस्ते।
मैले चाहिँ यो निफ्रा चाहिँ 591को बाई थियो सर होइन।
हजुर हजुर,
त्यो चाहिँ अब अहिले घटेर 400को हाराहारीमा आइसक्यो। अब एभरेजिङ गर्ने सोचमा हो होइन। अब कतिसम्ममा चाहिँ आयो भने एभरेजिङ गर्दा बेटर होला, एकचोटि भनिदिनु न।
तपाईँले त्यही भएर स्टप यो डाउन ट्रेन्डको प्याटर्न बनाएपछि तपाईँले स्टप लस लाउनुपर्छ कि। तपाईँको हेर्नुहोस् न यहाँनिर यसको डाउन ट्रेन्ड
हजुर, त्यही त, अब स्टप लस पनि लाउन ढिला भयो सर होइन।
अब एभरेजिङ गर्दा नि अब फेरि साइडवेज भइदिने हो कि तपाईँको चाहिँ पैसा होल्ड हुने हो कि भन्ने कुरा हो।
हजुर
अब निफ्रामा एकचोटि बायरहरू चाहिँ नझुम्मेसम्म है, त्यो भन्नाले फेरि निफ्रा के तल किन्दै नकिन्ने बेच्दै नबेच्ने होइन कि, तपाईँको केसमा चाहिँ तपाईँले 591मा किन्नुभयो, त्यो कारणले गर्दाखेरि पैसा होल्ड बनाएर चाहिँ नराखौँ।
हजुर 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 हजुर
तपाईँको चाहिँ बायर चाहिँ अलिक झुम्मिन थाल्यो, त्यसमा चाहिँ माहौल आएपछि तपाईँले 5-10 रुपियाँ हालेर एभरेजिङ गर्नुहोस् र अनि त्यसपछि एभरेजिङ गर्नु सक्नुहुन्छ है।
हजुर हजुर
जुनै पोइन्टमा भयो भने एभरेजिङ गर्नु, 430, 420, 410 कतिमा हुन्छ माहौल आएपछि है।
हजुर हजुर। ए ए ए हजुर
अहिले तपाईँको भोल्युम छैन।
हजुर। Okay sir, thank you sir. हस्
हस्, thank you.
हस्।
आज चाहिँ म